सबैजनालाई good morning once again, welcome back to my YouTube channel. हिजो चाहिँ मैले के खुर्सानी चाहिँ काटेर राखिरहेको थिएँ, राँगे खुर्सानी चाहिँ होइन, बेलुकातिर काटेर राखेको थिएँ, पुरा हातैभरि लागेर पुरा रातै भएर के राति सुत्नु नसकेर पोलेर पुरा कस्तो भइसकेको थियो होइन, अजमभरि जस्तो। मतलब मलाई थाहै थिएन कि फर्स्ट टाइम मैले त्यो अब राँगे चाहिँ काटेको थिएँ कि, पोल्टिङ पनि नलागिकन मलाई बोजूले पनि भनेन होइन। पहिला चाहिँ हामीहरू अब कसरी गर्थ्यौँ भन्दाखेरि खुर्सानीले यस्तो चिमुट्दै निकाल्थ्यौँ, त्यतिखेर थाहा थिएन, अब बच्चाल भएपछि नि त भुलेको होइन। त्यो राँगेको मैले गुटी निकाल्दाखेरि हिजो चाहिँ के भएको थियो भन्दाखेरि यस्तो बिचबाट फाड्दै हातले चाहिँ ट्याप्पै निकालेर स्वाद स्वाद निकालेर पुरा हातैभरि चाहिँ डल्ले कि बादमा साबुनले धोएपछि त पुरा सबैतिर छेलेपेत्रे भयो कि। त्यहाँबाट त एकछिन पछि त पोल्नु थाल्यो, पुरा भतभती पोल्नु थाल्यो, रातभरि पुरा पोलेर लास्टमा गएर घिउ लगाएर अलिक राम्रो भएर अभाना भएको छ होइन। अनि अहिले चाहिँ हात चाहिँ यस्तो गर्दा पनि चराक चराक गर्छ, मतलब पुरा खतरनाकै पोल्ने खाले भएको छ कि। राँगेको यति पावर हुँदो रहेछ, झन् भुँडीमा गयो भने के हालत हुन्छ होला, भुँडीको गुहुहरू त सबै त्यो जलेर खतम हुन्छ होला, त्यस्तो पावर हुँदो रहेछ राँगेको। अनि त्यो हालत त के होला मान्छेको हातको होइन, बाहिरपट्टिको चमडा। अब चाहिँ मलाई बाँसको तामा काट्नु छ, बाँसको तामा र त्यो राँगे चाहिँ चटनी हाल्नुपर्ने छ कि, किनकि बाँस र राँगेको कम्बिनेसन राम्रो हुन्छ कि। त्यसको लागि चाहिँ अब म चाहिँ बाँसको तामा लगेर राँगेसँग मिसाएर चटनी हालेर घाममा सुकाउनु पर्छ कि। म चाहिँ अब बाँसको फेदतिर हिँडेको नि त, लेकिन यो काँडा बाँसको चाहिँ धेरै राम्रो लाग्छ कि। ए, यो पनि बहुतै गन्दा भएर आएछ, बहुत पहिलाको पुरानो झुडो के, कहिले पनि उड्दै उड्दैन, यो हावा आयो भने कहिले पाल्टी हुन्छ, फेरि जस्तोको त्यस्तै भएर बसिरहेको हुन्छ होइन। अब म चाहिँ तामा खोजेर काट्नुपर्ने छ कि। अब यस्तै हो, हाम्रो गाउँकोतिर चाहिँ तामाहरू खोज्नु गयो भने अब जङ्गलतिर जाऊँ भने पनि डर लाग्छ साँपको होइन। घरको पछाडि झुटतिर आयो भने यतातिर तामाहरू पनि पाइन्छ, सानो सानो खालको। उहाँ एउटा रहेछ, अनि यहाँ चाहिँ एउटा रहेछ होइन। यो ठुलोवाला तामा चाहिँ एउटा काटेर लिएर जानुपर्छ। यो चाहिँ पुरा साइजदारको छ क्या यो होला होइन। अरू यहाँ पनि छ, यो त बहुत सानो छ, यसको त तलबाट निक्लेको होइन नि त, साइड यसको बाँसको झुटबाट निस्केको। अनि यो चाहिँ डाइरेक्ट तल गुडीदेखिबाट निस्केको कि। यसलाई चाहिँ काटेर लगेर मजाले चटनी बनाउनुपर्छ नि त। उहाँ पनि छ पल्लोपट्टि, लेकिन त्यसलाई चाहिँ म छुने होइन कि, त्यो चाहिँ खानुको लागि राख्नुपर्छ कि।
त्यो उँधो अब सबै छिमेल दिनुभयो त।
हजुर?
खस्रो घाँस छैन त्यहाँ।
कहाँ? छैन, घाँसै यो भइरहेछ यहाँ हेर तामा। एउटाले पुग्छ नि बोजू?
अनि कति खान्छ?
होइन, यो चटनी पनि हाल्ने त, अनि बाँच्यो भने बाउहरूलाई पनि पठाइदिने हो।
अस्तिको नि छ अनि।
यस्तोको पनि अनि तामा हुन्छ र, अनि त्यो त टुप्पोको हो त।
कलिलो हुन्छ नि।
पहिला पहिला अनि यस्तै लिएर खान्थ्यो नि तिमीहरूले?
पहाडमा मालिङ्गोको हुन्छ, फिल्म जस्तै हुन्छ, सिँगाने भन्छ।
यस्तै छेउछेउ काँडा बाँसको टुप्पो टुप्पोको?
होइन, पहाडमा लेकमा हुन्छ माथि। उ त्यो भन्छ कि, सिँगाने भन्छ, सिँगाने गाँस भन्छ, यत्रो यत्रो हुन्छ। सिरिलो सिरिलो, यहाँको फिल्म बाँस जस्तै। यस्तै हुन्छ, यस्तै।
ओ, त्यो भुल्का बाँस भनेको?
हँ?
के भन्छ नि, मुरुली बाँस?
मुरुली बाँस जस्तै हुन्छ हौ। यस्तो खुट्यायो अनि यस्तै बनाएर ल्याएर एक एक डोको ल्याउँथ्यो। मलाई त्यतिखेर त हेर्नु मन लाग्थेन, गनाएर टाउको दुखेर। उनीहरूलाई त कस्तो मिठो लाग्छ, घरै गनाउँथ्यो। अझ पो खान्छु त आमा। यस्तो गनायो भने वाक वाक लाग्थ्यो मलाई पनि, के भएको के।
अनि यस्तो तामा चाहिँ यो ठुलो खालको चाहिँ?
यस्तो पनि खाँदैन थिएँ म त सानो, अहिले खान्छु।
पहाडमा त यस्तो दुनियाँ हुन्छ नि बाँसमा नि।
यो खालको छैन, त्यो ढुङ्ग्रो हुँदैन यत्रो यत्रो? हो, त्यो खालको मात्रै छ। त्यो र उयो।
त्यो पनि त ठुलो खालको काँडा बाँस होइन?
चोया बाँस चाहिँ एक खालको, एक खालको हो त्यो। यो जाति बाँस त तल तल मात्रै छ, हाम्रो गाउँमा छैन।
के साह्रो तिखो तिखो यिनीहरू? अबुई, झन् दाउली जिप्टर लागेन के बोजूले चाहिँ लिनु। दुनियाँभरको झुसै झुस छ। तितो हुन्छ होला, ज्वरो आयो भने त्यसले चाहिँ।
ज्वरो आउँछ त तामा बेसी खायो भने।
यसले त डाइरेक्ट ज्वरो फुटाइन्छ नखानेको। यसले चाहिँ नि, यो ठुलो तामाले।
खाएर त मधुपुरको लाएसरको सराप एकैछिनमा मरेको।
तामाको खतरा पावर हुन्छ नि, बाँस तलबाट फुटेर आउँछ नि। अनि तलबाट फुटेर आउँछ नि, त्यसको लागि होला। बोक्नु नसक्ने तामा चाहिँ लिएर म चाहिँ अब निक्लेको नि त। कम त ठुलो छैन यो, भारी न भारी। आमामामा, यहाँ हेर चाहिँ भ्यालात्तै परेर पछाडि राखेको होइन। मेरो खुट्टा हेर्दा सरम नगर्नुहोस्, अघि बारीमा गएर बिहान हलो जतेको थिएँ कि, त्यसको लागि यस्तै छ, झुसै मुङ्ग्रै परिरहेछ। म चाहिँ नुहाएको छुइनँ नि त, पहिला पहिला आफ्नो काम चाहिँ गरिहाल्ने होइन। गाँठी पनि निस्किन थालिसकेको छ यो तामाको त। चाहियो बुबा? कस्तो राम्रो छ है यो त। यहाँदेखि चाहिँ यो मैले हात समाएकोदेखिबाट माथि चाहिँ पुरा कोलिलो हुन्छ कि तामा चाहिँ, त्यो खानुको लागि बहुत मिठो लाग्छ। लेकिन यसको चाहिँ अलिकति तितो तितो हुन्छ। भुलुका बाँस न के भन्छ, ऊ त्यो सानो जाति बाँस न भुल्का बाँस, भुल्का बाँस, त्यसको चाहिँ खतरनाक मिठो हुन्छ कि। अनि एउटा मुरुली बाँस भन्ने हुन्छ, त्यो मुरुली बाँसको पनि झन् खतरा राम्रो हुन्छ कि। मुरुली बाँस चाहिँ मुरुली बाँस, मै कन्फ्युज भइरहेको छु कि। हाँ?
जुरेलीले हगेर मिठो हुन्छ अरे। साइजको तामा भएको रहेछ। यो चाहिँ गुरुङहरूको गुम्बा जस्तो भइरहेछ होइन, लामाहरूको जस्तो। यो अब गुरुङ भन्यो भने लामै हो, लामा भन्यो भने गुरुङै हो होइन। सेम त्यस्तै भइरहेछ कि। होमेने पेमे के भन्छ नि, त्यही हो, सेम त्यस्तै भइरहेछ कि गुम्बा जस्तो सानो सानो। अब चाहिँ धोइसकेपछि यसरी फाडेर तामा चाहिँ मजाको काट्नुपर्छ है, यसो स्याट स्याट। चटनीसँग पनि खाने लायकदारको हुन्छ कि। अब यति साह्रो त आफूलाई पनि थाहा छैन चटनी बनाउने होइन, लेकिन हामी चाहिँ बेसी भाग काँचो तामामा तोरीको तेल खारेर हाल्छौँ कि, त्यो सुकाइराख्ने यो गर्ने होइन। सुकाइराख्यो भने धेरै टाइम लाग्छ कि, 2-3 दिन सुकाउनु पर्छ फेरि। त्यसको अमिलो फेरि त्यति खासै हुँदैन नि फेरि। होइन, यही खुर्सानी काट्ने भएर पुरा हात सात रङ्गेर खत्तम भएको थियो नि। आम्मामा, कम त हुँदैन पिरो यसको। पुरै लाग्यो भने बहुतै मुस्किल छ यसमा त।
बनाएको यस्तो।
ओइ गे, के खानु गएको थिइस् त बिहान?
बिहान।
कहाँ गएको थियौ अरे तिमीहरू?
होटलबाट गएर पुरी खाएको त। ल, अझै थपिदिँदैन अरे।
कसले?
पुच्छे जाँटा गेले। ल, थपिदिँदैन अरे। बिहा पूजामा आइस क्या त।
तेरो ससुराको घर हो क्या हो? आमाइगत?
यत्रो लामो बनायो यो त।
के अरे?
यसरी लामो भयो।
बाँड्न त नि। छिटो गर त पनि।
यस्तो गरेर मिक्स गरिदिनुपर्छ कि। अब तेल तताएर यहाँ स्वात्तै हाल्दाखेरि त्यहाँबाट बयममा हालेर ढाकिदिँदाखेरि यस्तो टेङ्गा खालको हुन्छ नि, मुखबाट पानी चुन्छ हौ देखेर। आमा। लु, अब तेल पनि तातिसक्यो होइन भाइ, यो खुल, ढक्नी खुल।
होइन? अब हुनु आँट्यो होइन?
ढक्नी। ए, तोरीको तेल होइन, उम्लिराखेको।
होइन?
तेल पनि हाल्दैछु। आहा, उफ, पुरा तातेर ढुक्यो। यसलाई चाहिँ अब ग्वाम्मेसँगले ढक्नी लगाइदिनुपर्छ। अब यस्तो ढुकिहाल्यो तेल होइन। एक्चुअलमा मैले चाहिँ यसलाई सुकाएर गर्थेँ कि, सुकाएर गऱ्यो भने यति साह्रो खासै टेङ्गा हुँदैन। त्यसको लागि डाइरेक्टै काँचो तेल हालेर चाहिँ यो पुरा काँचो तामा हालेर चाहिँ तेल खरेर हालिदिएको, किनकि तेल खराएर हालेपछि चाहिँ पाकिहाल्छ कि, अनि घाममा सुकाइदिनुपर्छ टनटनी गरेर, पुरा मजाको हुन्छ नि। यहाँ हेर। ए बाजे, भयो चटनी, हेर्नु त, घाममा सुकाइदिनु नि अब। हाँ? खाँदैनौ? खाँदैन बाजे?
खान्न म।
खुर्सानी दलिदिउ? यहाँ राखिनु है। हाँ? ऊ बियरको ढक्नी छ, लिएर जा बियरको बोतल। लु त साथीहरू, तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हिजोको भिडियो त अस्तिको भिडियोमा चाहिँ एन्ड गर्नु पाइनँ होइन, यो भिडियोमा चाहिँ एन्ड गरेँ। त्यसको लागि सो सरी, किनकि टाइम पाएको थिइनँ, पथरमा जानुपर्छ, गाई गोरु सार्नु जानुपर्छ, पानी खिलाउनुपर्छ, त्यसको लागि एन्ड गर्नु पाइँदैन कि, यस्तो त्यति टाइमै पाएको थिइनँ हिजो, त्यसको लागि 2 दिन चाहिँ मैले एन्ड गरिनँ होइन।
ल साथीहरू, तपाईँहरूसँग अब नेक्स्ट भिडियोमा भेटौँ ल होइन। अब हामी चाहिँ माछा मार्नु जानुको लागि रेडी छु, त्यो चाहिँ नेक्स्ट ब्लगमा आउँछ है। सबैजनालाई बाई बाई।